प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर संकलन भएको छ। डेढ महिनाको अवधिमा लामिछानेको पक्षमा 32,06,608 जनाले हस्ताक्षर गरेको र 62,16,669 रुपियाँ सहयोग रकम पनि उठेको छ। लामिछानेको पक्षमा रासोपाले भोलि भैरहवा जिल्ला कारागार गेट अगाडिको मन्दिर प्राङ्गण र घण्टीघर वनस्थली काठमाडौँमा दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकेको छ। आज पार्टी कार्यालय काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले सभापति लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाउने निर्णय गरेको छ। साथै विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ।